Everyone and welcome back my YouTube channel, another video. अनि आज म चाहिँ एउटा यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु, तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ। र यो भिडियो के को बारेमा छ भनेर बुझ्नका लागि चाहिँ तपाईँहरू आफैले यो भिडियो फर्स्ट टु लास्ट हेरिदिनु होला र सायदले गेस गरिसक्नुभयो होला यो ठाउँहरू देखेर कतिजना आइसक्नु भएको छ यो कहाँ हो भनेर। सो अरू बाँकी सबै म भिडियोमा देखाउने नै छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला के को बारेमा छ भनेर। र नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानोले नै हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर पनि हानिदिनु है त। Okay, let's go. Holding बोर्डमा देख्नुभयो भने त यस अफकोर्स गाइज, आज चाहिँ ग्रान्ड लन्च 2024। यो चाहिँ अपाचे 160 सिसीको म तपाईँलाई भित्र लगेर जाँदैछु है त।
ल यहाँको माहौल चाहिँ यस्तो छ है। मैले यो चाहिँ भित्र छिर्नको लागि ह्यान्डब्यान्ड पनि दिँदो रहेछ, नाम इन्ट्री गराएर यो लिनुपर्ने रहेछ। तिनवटा लिइसकेको छु होइन, अनि एउटा चाहिँ मेरो बुढीले देखाउ न लगाइसकेको छ होइन यसले। अनि यो एउटा मेरो लागि, एउटा साली नानीको लागि है लिएर राखेको छु। अब यो लगाएर चाहिँ हामी भित्र जान्छौँ। र ल त मेरो प्यारी बुढीले लगाइदिइरहेको छ मेरो डार्लिङले। ल ल है,
राखी बाँध्दैछु है, राखी।
ल बुढीले राखी बाँधिरहेको छ अरे, गाह्रो पो भयो त हौ। ल कत्रो ठुलो बाँधेको क्या, सानो गर न, तिम्रो यस्तो मोटो नाडी छैन, मेरो सानो छ। अनि यहाँ देख्दै हुनुहुन्छ नि, यहाँ के लेखेको छ, भिटेन। आज भिटेन पनि आउँछ अरे, कन्सर्ट पनि छ अरे, हेरौँ let's see कस्तो हुन्छ।
The racing DNA.
छोरीको लागि ल चाहिँ यहाँ छ नि यो।
At the same time, it's all about the thrill of the race track, and we are on a race track currently.
ल
So let's celebrate that.
सानै भने।
Now to begin our grand launch.
ल ल लगाइदिइरहेको छु ल।
Thank you so much. So hello,
ए अर्कोमा लाउँ न, यसमा त घडी छ नि।
oh my God, a round of applause
जाम।
ल यहाँ छ नि यो देख्दै हुनुहुन्छ नि के लेखेको छ अरे, भिटेन।
for everybody. So he definitely knows about the brand, about the bike,
आज भिटेन पनि आउँदैछ है। यस
र
तपाईँहरूले यहाँ इन्ट्री गर्ने गेट देख्नुहुन्छ होइन, उता अगाडि चाहिँ हाइवे भयो, स्टेज रेडी छ। ल ऊ पर स्टेज पनि रहेछ क्या है, इन्जोय हुन्छ होला, let's see, रमाइलो हुन्छ पक्कै पनि।
We all are excited.
ल हेर्नुहोस् गाइस, अघि हामी छिरेको गेट चाहिँ ऊ परको है, मेन गेट चाहिँ त्यहाँबाट सरर छिरेर यहाँबाट हुँदै यताभित्र आउने हो यो चाहिँ।
You can see guys, यहाँ ड्रोन सुट पनि भइरहेछ। ल कहिले होला यार यस्तो ड्रोन किनेर हामीले पनि टक्क भिडियो बनाउने, कहिले आउँछ कि यस्तो दिन, कहिले के कहिले।
Every Apache and the new series that we are going to see today has also been engineered with one purpose to provide that exhilarating experience and of TVS racing and innovation, and all these things have definitely been a foundation for TVS, and which is also the reason that we have been able to
यता फेरि अर्को छ त्यहाँ, आजको हिरो नि चाहिँ यही हो है आजको यहाँको। हाम्रो drone pilot brother चाहिँ ऊ त्यहाँ हुनुहुन्छ ल। drone pilot brother यता, ड्रोन यता।
गाइसहरू, कार्यक्रम सिन सुरु हुन केही टाइम अझै बाँकी भएको भएर चाहिँ म तपाईँलाई यो ठाउँको बारेमा पनि इन्फर्मेसन दिन जाँदैछु। कतिजनालाई थाहा छ, आएर पनि जानु भइसकेको छ होला। यो चाहिँ काठमाडौँबाट ट्रायल दिने सेन्टरहरूमध्ये एक हो, जुन चाहिँ चन्द्रगिरी नगरपालिकामा पर्दछ। र यहाँ चाहिँ बाइक गाडीको भने ऊ पर चाहिँ बाइकको हो र ठ्याक्कै यसको यतापट्टि चाहिँ स्टेज बनाएको छ है।
टिभीएसको चाहिँ प्रिमियम सेगमेन्टबाट पाल्नु भन्नुभएका हाम्रा।
त मान्छे बोलेको जस्तो लाग्यो।
लिनुभएको छैन भने रजिस्ट्रेसन डेस्कमा ब्यान्ड छ, ब्यान्ड लाएर मात्रै मेन स्टेजभित्र आइदिनु होला। We have few exciting activities for all of you. We have 5, 4, 3, 2, 1. Ladies and gentlemen, presenting to you the all new TVS Apache RTR 450. Speed, power, performance, it's gonna dominate the street. The all new, the new chapter is here among all you. Can we have round of applause, everybody? We have on stage.
And right now गाइसहरू, म अहिले चाहिँ तपाईँहरूलाई अब बाइक स्टन्टतिर लगेर जाँदैछु। आज बाइक स्टन्ट पनि भइराखेको छ यहाँ। हाम्रो राइडरहरूले हाम्रो स्टन्ट देखाउनेले यस्तो खतरा खतरा स्टन्ट देखाउँछ, हेर्दै हेर्नुहोस् है त।
ड्रोन पालेको पनि स्टन्ट देखाउने बाइकरहरूभन्दा कम कला छैन यार। इन्ची इन्चीमा नापेर ड्रोन उडाइरहेको छ, हेर्नुहोस् है यो। वा, अनि मान्नु पऱ्यो नि त, सक्छ त कसैले? सक्दैन नि हौ, सक्दैन सक्दैन, कसले सक्छ हौ?
अहिलेको लागि चाहिँ नकुलाइदिनु होला। एक्सपिरियन्स हामी स्टार्ट गर्नेछौँ सँगै नै following the rules of our trainers. So after the flag of
अरूको मात्रै कति हेर्नु होइन, कहिलेकाहीँ आफ्नो पनि देखाउनु पऱ्यो भनेर मैले पनि यसो बक्सिङ गर्ने ठाउँमा गएर एक दुई पन्च हाने हो। फर्स्ट एक्सपिरियन्स भएर होला होइन, खासै पारा चाहिँ आएन, तरै पनि एक्सपिरियन्स त लिनै पर्छ हौ भनेर यसो दुई तिन सर्ट चाहिँ हाने है साथीहरू। मेरो फर्स्ट एक्सपिरियन्स मजा आउँदो रहेछ। फाइनल्ली भिटेन चाहिँ आइसकेको छौँ। अब भिटेनको कन्सर्टतर्फ जाँदैछौँ। धेरैवटा हिट सङहरू दिएको एउटा र्‍यापर भिटेन आज चाहिँ लाइभ कन्सर्ट देखाउन आउँदैछ। Let's see. अब यताबाट चाहिँ भिटेनको ग्याङ भिटेन आइसकेको छ है। अब आज भिटेनले यहाँ पक्कै पनि तहल्का मचाउनु नै छ। हुन त मैले हिपहप सङहरू खासै सुन्दैन होइन, तर भिटेनको फ्यानहरूको लागि चाहिँ यो स्पेसल हुनसक्छ। Let's see अब भिटेनको तहल्का।
जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि। आज बोल्न खोज्दा बिग्दैन मेरो भोलि पनि। त्यति माया गर्ने छ माले पनि छोरी गए, तर पालै भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज। आमाले भन्छ बाबु के छ तेरो हालखबर। राम्रो गर्न खोज्छु अन्त्यमा सजाय पाउँछु, त्यसलाई नै उपाय ठानेर मनमा सजाइरहेको छु। दुखिरहेछ मेरो मन, ए हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन्, मुटुमा यादहरू बल्झिँदा। दुखिरहेछ मेरो मन, ए हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन्, मुटुमा यादहरू बल्झिँदा। यात्रा म गरिरहेको छु हिजो।
Yeah. सबजना message दियो ल। I love you all. I love you so much. राम्रोसँग बस्नु है। Yeah, let's go. Yeah. ल ल ल गर्दैमा ल ल ल भन्दैमा हुँदैन हो काम पुरा। लौरेनी मसँग मस्किँदै तसँग बस्दिँदै स्याउ जस्तो गानाको सन्तालाई अटोमा टोकेर मैखाना देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पटना बाटोमा गाउँमा। उत्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि आउन। म हो तिम्रो लाउरे, म हो तिम्रो केटा, आउन।
ओके गाइसहरू, आजको मेन मेन प्रोग्राम चाहिँ सकिसकेको छ। अनि अहिले चाहिँ यो ठाउँमा चाहिँ अब रेसको लागि प्र्याक्टिस भइराखेको छ। रेस हुन्छ भन्ने कुरा पनि थियो, तर आज भएन। सुनेअनुसार यो महिनाको लास्टमा सायद हुन्छ कि भन्ने कुरा छ। त्यति बेला पनि भयो भने यहाँको रेसको भिडियो फेरि पक्कै आउने नै छ। आजको भिडियो चाहिँ खासमा भिटेनको फ्यानहरूको लागि र मोटो भ्लगर अनि मोटो भिडियो हेर्नेहरूको लागि चाहिँ एकदमै रमाइलो भयो होला जस्तो मलाई लाग्छ। माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्।
एन्ड सो गाइजहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु होला र यस्तै यस्तै अर्को नयाँ भिडियोको लागि सधैँभरि भिडियोमा जोडिराख्नु होला। Thank you, thank you, see you next video.